मधेस प्रदेश आकारमा सबैभन्दा सानो छ, तर जनसंख्या पनि बागमती प्रदेशपछि दोस्रो स्थानमा छ। देशभरको जनसंख्याको 21% अर्थात् 61 लाख जनसंख्या मधेसमा छ। यसमध्ये पनि 17.2% दलित समुदायको हिस्सा छ। 10 लाख 59 हजार जनसंख्या रहेको मधेसको दलित समुदाय राज्यका निर्णायक ठाउँमा भने अझै बहिष्कृत छ। संविधान र कानुनले समानुपातिक प्रतिनिधित्व सुनिश्चितताका लागि कतिपय बाध्यकारी व्यवस्था गर्दा पनि दलितलाई अन्यायपूर्वक उपेक्षा गरिएको छ। जनसंख्याको 17% भन्दा ठूलो हिस्सा ओगटेको यो समुदाय स्थानीय तहको नेतृत्वमा जम्मा 1.5% छ। आसन्न निर्वाचनमा पनि दलितको प्रतिनिधित्व बढाउने कुरा दलहरूको प्राथमिकतामै छैन।
मधेस प्रदेशका 8 जिल्लामा 136 स्थानीय तह छन्, तर धनुषामा 1 र सिराहामा 1 गरी जम्मा 2वटा नगरपालिकामा मात्र दलितले नेतृत्व गर्न पाएका छन्, जुन पुग नपुग 1.5% हुन्छ। धनुषाको विदेह नगरपालिकामा बेचनदास र सिराहाको कर्जनहा नगरपालिकामा गंगा पासवान दलित समुदायको प्रतिनिधित्व गर्ने नगर प्रमुख हुन्। 136वटै स्थानीय तहमध्ये सप्तरीका तिरहुत र रूपनी गाउँपालिका अनि मोहत्तरीको पिपरा गाउँपालिकामा दलित समुदायका उपाध्यक्ष छन्। सप्तरीको सुरुङ्गा र शम्भुनाथ नगरपालिकाको उपप्रमुख पनि दलित छन्। यो कुल सिट संख्याको 3.7% हुन्छ। प्रदेशभरिका 1271 वडामध्ये सप्तरी, सिराहा, धनुषा र मोहत्तरीका 21 वडाको नेतृत्व मात्र दलितले गर्न पाएका छन्, जुन 1.3% हो, जबकि प्रदेशमा 17% भन्दा बढी जनसङ्ख्या दलितको छ। कार्यकारी पदमा दलहरूले उम्मेद्वार नै नबनाउने कारण यो अवस्था आएको हो। स्थानीय तहमै यो अवस्था छ भने सङ्घ र प्रदेशमा योभन्दा उन्नत अवस्था हुने कुरै भएन। प्रतिनिधि सभामा मधेसबाट 1.7% दलित प्रतिनिधि पुगेका छन् भने प्रदेश सभामा पुग नपुग 6.5% दलितले ठाउँ पाएका छन्। मधेसमा 197वटा वडा सदस्य पद दलितका लागि आरक्षित गरिएका छन्। 2074को स्थानीय तहको निर्वाचनमा दलित र महिलालाई आरक्षित स्थानमा राजनीतिक दलहरूले बाध्य भएर प्रतिनिधित्व गराए पनि ती बाहेकका ठाउँमा टिकट नै दिन कन्जुस्याई गरेको देखिन्छ।
आरक्षित हुँदा हामीलाई सजिलो हुन्थ्यो, तर त्यो चाहिँ कानुन बनेको छैन अहिलेसम्म। त्यसले गर्दा अप्ठ्यारो पनि भइरहेछ र यो समुदायको जुन एउटा भन्ने र गर्नेमा फरक छ, किनकि यहाँनिर जसको वर्चस्व छ केन्द्रदेखि लिएर गाउँ स्तरसम्म उनीहरूले आफ्नो वर्चस्व कायम गर्नको लागि दलितहरूलाई एकदम दबाएको अवस्था हेरिरहेको छ र अहिले पनि चुनावमा टिकट दिन उनीहरू चाहिरहेको छैन।
राजनीतिक तथा सामाजिक परिवर्तनका हरेक आन्दोलनमा दलितको योगदान अरूभन्दा कम छैन। सबै दलले जनवर्गीय सङ्गठनको रूपमा दलित सङ्गठन पनि बनाएका छन्, तर राजनीतिक नियुक्तिदेखि निर्वाचनमा उम्मेद्वारको टिकट दिँदा दलितलाई नै बेवास्ता गरिन्छ।
विगतको चुनावहरूको मा हेर्दाखेरि त्यो दलितहरूका प्रतिनिधिहरूलाई चाहिँ एकदमै जुनमा उहाँहरूले जस्तै सदस्यको कुरा गरेको थियो, सदस्यमा चाहिँ दलितहरूलाई उम्मेदवार बनाइयो भने वार्ड अध्यक्षहरू, मेयर, उपमेयरहरू, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षहरूमा चाहिँ एकदम न्यून मात्रामा चाहिँ उम्मेदवारीहरू चाहिँ उठाउने कामहरू गर्यो र जसका कारणले गर्दाखेरि जुन हिसाबले उहाँहरूको जनसङ्ख्या छ, जस्तै मधेस प्रदेशमै कुरा गर्नुहुन्छ उनीहरूको जनसङ्ख्या सबभन्दा बढी छ, तर यही मधेस प्रदेशमा चाहिँ मेयर उपमेयरहरूको चाहिँ एकदमै न्यून सहभागिता रहन गयो र यसपटकको निर्वाचनमा चाहिँ कम्तीमा त्यो राजनीतिक दलहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने अवस्थाहरू चाहिँ मैले देखेको छु।
मधेसको प्रदेश मन्त्री परिषदमा पनि दलितलाई नै छुट्याइएको छ। 14 सदस्यीय मन्त्री परिषदमा एउटै पनि दलितलाई स्थान दिएको छैन। राज्यका अरू निकायमा पनि यसै गरी दलितलाई वञ्चित गरिएको छ। नेतृत्वको अनिच्छा र दलहरूमा समावेशी सोचकै अभावका कारण यो अवस्था आएको प्रष्ट हुन्छ। क्यामेरामा सुमित मिश्राका साथ किरण कुमार कर्ण, ग्यालेक्सी 4K, Janakpur.
निर्वाचन नजिकै आउँदा पनि उम्मेद्वारका लागि दाबी र टिकटको वितरणको अवस्था हेर्दा दलितको प्रतिनिधित्व बढाउने कोणबाट कुनै पनि तह र संयन्त्रमा कुरा भएको देखिँदैन। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, लोसपा लगायत दल निर्वाचनमा होमिएका छन्। तिनै दललाई हामीले सोधेका छौँ, जनसङ्ख्याको अनुपातमा दलितको प्रतिनिधित्व बढाउन किन बेवास्ता गरेको?
यसमा हामीले टिकटको सिस्टम नै फरक पारेका छौँ। यसमा हामीले टिकटको सिस्टम नै फरक पारेका छौँ। वडाको टिकट वडा भेलाबाट, वडाको भेला गर्ने सार्वजनिक स्थलमा त्यहाँको भेलाबाट नाम आउँछ, त्यो नाममा छलफल गरी सिफारिस गर्ने वडाले, प्रारम्भिक कमिटीले। त्यस्तै पालिकाको हकमा पालिकामा सार्वजनिक स्थलमा भेला गर्ने सार्वजनिक सूचनाद्वारा त्यो भेलाबाट जुन नाम उठाउनुहुन्छ त्यो नाम मध्येबाट छलफल गरी सिफारिस गर्ने। र त्यसमा त हाम्रो दलले एकदमै खुला रूपले जनताको जनप्रतिनिधि चुन्ने हो, जनताको माझबाट उठेको नाममा छलफल गरी उम्मेदवार बढाउने हो। अब यसमा हामीले दलितसँग अन्याय गर्यौँ, दलितलाई हामी ठग्यौँ, त्यो कुरा आउने कुरै नै भएन।
दलितसँग कुनै पनि समुदायसँग भेदभाव गर्ने कुरै उठ्दैन। अब जो इलिजिबल छ जुन पदको लागि त्यसलाई अब हामीले कुनै बन्देज गरेको अवस्था छैन। नेपाली कङ्ग्रेस खुला रूपमा अब वाडादेखि एउटा प्रक्रियागत रूपमा वाडादेखि जिल्लासम्म छनौट भइसकेर भएर आइसकेका, चाहे जुनसुकै जातका हुन्, जुनसुकै वर्गका व्यक्ति हुन् या महिला हुन् या पुरुष हुन्, त्यसमा हाम्रो पार्टीगत हिसाबले कुनै भेदभाव छैन। छनौटमा परेका जोसुकै हुन् त्यसलाई दिने निर्णय गरेको छ।
राजनैतिक दलमा आबद्ध भएर आफ्नो नेतृत्व क्षमता देखाउने ठाउँमा जात जातिको कुरा अक्सर चाहिँ लागू हुँदैन। नेतृत्व दिनुपर्छ, जो पनि आउन सक्छ नेतृत्व दिनुपर्छ र त्यो नेतृत्व दिनलाई जसरी अहिले पछाडि परेका जति छन् अल्पसङ्ख्यक भनौँ या महिलाहरूको क्षेत्रमा, त्यसलाई चाहिँ बैशाखी टेकाएर भए पनि सबै पार्टीले चाहिँ माथि प्रमुख ठाउँमा चाहिँ लानुपर्छ भन्ने मेरो पनि माग छ। मैले पनि हाम्रो पार्टीमा आफ्नो कुरा उठाइराखेका छौँ।
उहाँहरूलाई कसै कुनै ठाउँमा अलि त्यस्तो अलि हिंसा बोझ नहुने, अब मिलाएर लग्दा अलि राम्रो हुन्छ। हाम्रो अब खासै यो दलको त एउटा अलि डिसिजन छ, एक प्रकारको छ, तर हाम्रो पार्टीको त सुरुदेखि नै अब यो ग्रास रुटलाई कहीँ नछोड्ने, जो अलि अल्पसङ्ख्यामा छ भने त्यसलाई अलि कसरी माथि उठाउने भने त्यो हाम्रो यो पार्टीको कुरा हो। पार्टीको आफ्नो ठाउँमा अलि छलफल बहस राम्रोसँग चलिरहेको छ।
दलितको जहाँसम्म कुरो छ, हामी के चाहन्छौँ भने समावेशी र समानुपातिक प्रतिनिधित्व सबैको हुनुपर्दछ। अब हाम्रो संविधानले नै परिकल्पना गरेको छ कि सबै वर्गको चाहिँ त्यसमा चाहिँ समावेशी हुनै पर्दछ। राष्ट्रको हिसाबले 13% दलित यो देशमा भन्छन्, यो मधेस प्रदेशको हिसाबले 18% दलित हामी चाहिँ एउटा आरक्षणको हिसाबले यहाँ राखेका छौँ। अब नेतृत्वमा आउनको लागि त्यसमा पनि अर्थपूर्ण सहभागिताको कुरा हुन्छ। अर्थपूर्ण सहभागिताको लागि चाहिँ दलितलाई अगाडि ल्याउनको लागि दलितहरूमा पनि चाहिँ त्यो प्रकारको एउटा आत्मविश्वास हुनुपर्दछ। होइन, हामी चाहिँ त्यो सहभागिताको लागि आफू सक्षम छौँ, हामी अगाडि बढ्न सक्छौँ, त्यो कुरा निश्चित रूपमा हामी कमी देखेका छौँ।
दलित समुदायमा स्थानीय तहको नेतृत्व गर्न सक्ने प्रशस्त उम्मेदवार तयार भइसकेका छन्। अब आवश्यकता छ त केवल अवसरको। त्यसैले देशभर 14% जनसंख्या भएको र अहिलेसम्म हरेक क्षेत्रमा अपमानको भारी बोकेर बस्नु परेको यस समुदायको न्यायपूर्ण स्थान सुरक्षित गर्न जरुरी छ। कम्तीमा न्यायपूर्ण समाजको नारा लगाउने दलहरूले आफैभित्रको दलन अन्त्य गर्ने प्रण यही चुनावका व्यवहारबाटै प्रमाणित गरून्।